एसडीएफ प्रवक्ता अरुण लिम्बूको जमानत अपील अदालतद्वारा खारेज। गान्तोक स्थित जिल्ला तथा सत्र न्यायालयले सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ का प्रवक्ता अरुण लिम्बूको जमानत निवेदन खारेज गरेको छ। अदालतले उनी विरुद्ध लगाएका आरोपलाई गम्भीर ठहर गर्दै विस्तृत अनुसन्धान आवश्यक रहेको उल्लेख गरेको हो। लिम्बूलाई 15 सेप्टेम्बरमा पक्राउ गरिएको थियो। मुख्यमन्त्रीका कानुनी विशेष कार्याधिकारी सोनाम छोडेन भुटियाले दिएको शिकायतका आधारमा उनलाई पक्राउ गरिएको हो। शिकायतमा लिम्बूमाथि मुख्यमन्त्री प्रेमसिंह तामाङ र उनकी पत्नी कृष्ण कुमारी राईलाई लक्षित गर्दै सामाजिक सञ्जाल मार्फत आपत्तिजनक भिडियो र हेरफेर गरिएका तस्बिरहरू फैलाएको आरोप लगाएको छ। साथै उनले नेपालमा हालै भएको जेनजी आन्दोलनसँग तुलना गर्दै विद्रोह भड्क्याउने प्रयास गरेको दावी गरिएको छ। जमानत याचिकामा सत्र न्यायाधीश केडब्ल्यू भुटियाले ती भिडियोहरू अभिव्यक्ति स्वतन्त्रको सीमाभन्दा बाहिर गई विद्रोहको संकेत गर्ने खालका रहेको उल्लेख गरेका छन्। आदेशमा एटम बम र हाइड्रोजन बम जस्ता शब्द प्रयोगलाई उत्तेजक ठहर गरिएको छ। लिम्बूले आफूलाई निरपराध किसान भएको दावी गरे पनि अदालतले उनको राजनीतिक भूमिकालाई औल्याउँदै उनी विरुद्धका अन्य मुद्दाहरूलाई आधार मानेको छ। अदालतले भारतीय दण्ड संहिता 2023 को धारा 152 पूर्वको देशद्रोह कानूनसँग मिल्दोजुल्दो प्रावधान लागू गर्ने उचित कारण देखाएको बताउँदै यस चरणमा लिम्बूलाई रिहा गर्दा अनुसन्धानमा बाधा पुग्ने निष्कर्ष निकालिएको छ। यसबीच कोमल चामलिङ नेतृत्वको एसडीएफले लिम्बूको गिरफ्तारलाई अलोकतान्त्रिक भन्दै आलोचना गरेको छ। चामलिङले अरुण लिम्बूले सत्य कुरा बोलेको भन्दै त्यसकै कारण उनी जेलमा रहेको बताए। यसै विरुद्ध आफूहरूले राजनीतिक र कानूनी संघर्ष जारी राख्ने बताएकी छन्। लिम्बूको गिरफ्तारको दिनै पार्टी कार्यकर्ताले सदर पुलिस कार्यालय अगाडि प्रदर्शन गर्दै आन्दोलन अझ तीव्र पार्ने चेतावनी दिएका छन्। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।